यो घर डरलाग्दो तरिकाले जान लाग्यो, गइसकेपछि फर्काउन गाह्रो हुन्छ। हेर्नुहोस्, देशको प्रधानमन्त्री हुँदा एउटा छाता, एउटा पानी खाने घैँटो सुराई र एउटा सानो टिनको ट्याङ्का, तिनवटा चिज बोकेर प्रधानमन्त्रीको क्वार्टरमा छिरेको कृष्णप्रसाद भट्टराई हो कि होइन? तिनै कृष्णप्रसाद भट्टराईको अगुवाईमा 7 जना काङ्ग्रेसको तर्फबाट, 7 जना वामको तर्फबाट, 2 जना राजाको तर्फबाट गरेर कृष्णप्रसादजीको अध्यक्षतामा मन्त्रीमण्डल बनेर 2 वर्षमा संविधान बनाएको हो कि होइन? त्यो कसले बनायो त्यो संविधान? यही वामहरूले बनाए, यही काङ्ग्रेसले बनाए। आफैले बनाएको संविधान मेरो संविधान हो, यो असल संविधान हो, राष्ट्रहित गर्ने संविधान हो, यसलाई नमासौँ भन्न छोडेर ज्यानमाराको पछि लागेर पद खान दौडेका काङ्ग्रेस। आफ्नो पहिचान आफै मेटाउनेलाई के भन्नुहुन्छ तपाईँहरू? यो 47 सालको संविधानको कुरा जो उठेको छ, यो 47 सालको संविधान तपाईँले, मैले वा हिजो पञ्चायतमा बसेको मान्छेले बनाएको होइन, यो काङ्ग्रेसले बनाएको, त्यसमा पनि सन्त नेताको अध्यक्षतामा बनेको। मैले भनिहालेँ, प्रधानमन्त्रीमा बालाजुमा के अरे त्यो बालुवाटारमा छिर्दाखेरि जम्मा एउटा छाता, एउटा पानी खाने माटोको घैँटो र एउटा सानो ट्याङ्क बोकेर गएको प्रधानमन्त्री, प्रधानमन्त्री छोड्दा पनि त्यही तिनवटा चिज बोकेर बाहिर निस्किएको सन्तले बनाएको संविधान। त्यो संविधानको भक्ति चाहिँ मैले गाउनु पर्ने। खोइ काङ्ग्रेस कसको भरमा बनाए काङ्ग्रेसले त्यो बेला यो संविधान? कि अहिलेको प्रचण्ड जस्तै देश र ढुकुटी लुटेर बर्बाद गरेर श्रीमती बिरामी हुँदाखेरि बिस्ताली विदेशमा लगेर राष्ट्रको सम्पत्ति सिद्धाउने बेइमानहरूको पछि लाग्ने, यस्तो पनि हेरेर बस्ने भने जस्तो यहाँभन्दा ठुलो अनर्थ त के हुनसक्छ भन्नुहोस् त। त्यो पुष्पकमल दाहाल भाषण गर्न मञ्चमा बस्यो भने यहाँदेखि नाकदेखि यहाँसम्मको रातो टिका लाउँछ। ए त्यो टिकाप्रति त्यत्रो विश्वास रहेछ त्यो मान्छेलाई भने त धर्म मास्ने काम गर्न हुँदैन नि। तर मञ्चमा उभिँदाखेरि प्रचण्डको नाकदेखि तालुसम्मको टिका तपाईँहरू सबैले देख्नुभयो होला नि। यस्तो नक्कली छ मान्छे, यति नक्कली छ भन्ने कुरा पनि हामीले कराई कराई भनिरहनु पर्ने भएको छ यहाँ, नत्र कुन नक्कली कुन सक्कली थाहा नहुने भयो। हामी सबै देखिरहेका छौँ नि, होइन? काठमाडौँको नेवार समुदायले 12-12 वर्षमा सम्यक पूजा गरेर खड्ग साटेर आफ्नो आफ्नो वर्गले, यहाँभित्रको पनि आफ्नो आफ्नो वर्गले यो राज्यलाई बलियो बनाइराखेको। खसले अर्कै काम गरे होलान्। मैले केही समय अगाडि यो नेपाल भन्ने कुरा कोही एउटाले जिम्मा लिने कुरा होइन। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा गुरुङ फौजको बारे ठुलो बयान गरेको छ। गुरुङ नभएको भए यो देश बन्दैन थियो, मगर नभए यो देश बन्दैन थियो। मगर फौजको बारे ठुलो बयान गरेको छ, तपाईँहरू दिव्य उपदेश पढ्नु। त्यति मात्र होइन, हाम्रा जति पनि आदिवासी छन् ती आदिवासी र नक्कलीवासी, आयातित मान्छे र यहाँका भूमिपुत्र, यो जमिनमा उम्रेको मान्छेको कति ठुलो फरक हुन्छ भन्ने कुरा केही समय अगाडि 5-6 महिना मात्रै भयो, गङ्गा चौधरी भन्ने एकजना महिला सांसदको बारे तपाईँहरूले नाम सुन्नुभएको होला। पश्चिमको थारू महिला हुन् उहाँ। त्यो गङ्गा चौधरीको देशभक्ति यति उच्च स्तरको छ, हाम्रो पार्टीको वा हाम्रो अभियानको मान्छे होइन उहाँहरू, तर देशभक्त चाहिँ छ। त्यो भएको कुरा सत्य भन्नुपर्छ। त्यो चौधरी देशभक्त छ। अर्की बुहारी छन् एकजना के गिरी भन्ने, अहिले यो नेपाल उता बुझाइदिनु पर्यो, अहिले यो नेपाल उता बुझाइदिनु पर्यो, रात दिन उसको भनाइ चाहिँ नेपाल उता बुझाइदेऊ भन्ने छ। त्यो गङ्गा चौधरी चाहिँ यो माटो तलमाथि पर्ला खबरदार, म मेरो प्राण दिन्छु भन्ने मान्छे छ। यो नेपाल त्यसै बाँचेको होइन।
यस्तो बेइमान छट्टुहरूले उहिले बेचेर खाइदिन्थे। यस्तै राष्ट्रको निमित्त म मर्छु लौ त भनेर आँट्ने मान्छेहरूको कारणले यिनै तामाङ, यिनै नेवार, यिनै छेत्री, यिनै खस, यिनै बाहुन, यिनै जो राष्ट्रभक्त छन् यिनले जोगाएको हो यो देश। अब यो चिजलाई जतिसक्या कमजोर पारिदिने, टुटाइदिने, फुटाइदिने गरेपछि देश मासिने भयो। देश मास्ने भने अरू के गर्नु पर्यो? संसारले, बेलायतीले संसार जितेको कारणै यसो भएर देश टुटाइदिने, फुटाइदिने। हामीले यहीँनिर होस गर्नुपर्छ। हाम्रो सबैभन्दा बलियो चिज के हो भने हाम्रो धर्म संस्कृति हो। त्यो लथाचुङ्ग पारिदिएपछि, भताभुङ्ग पारिदिएपछि गाँसिने आधार छैन। बाउ र छोरीको सम्बन्ध छैन, बाउ छोराको सम्बन्ध छैन। जब सम्बन्धमा सम्मान छैन तब त्यो समाज भताभुङ्ग भइहाल्यो। त्यसो भएको हुनाले यो धर्म संस्कृति नभएको मान्छे, संस्कार नभएको मान्छे मान्छे हुँदैन। त्यो त चारखुट्टे भइहाल्यो नि, जसको संस्कार हुँदैन। यो नेपालको अस्तित्व जोगाइराख्नुपर्छ भने यहाँका मेची महाकालीदेखिका, हिमाल तराई पहाडदेखिका विभिन्न समुदायका वर्ग वर्गका भूमिपुत्रहरूका लागि एक मात्र एउटा माला, मालारूपी सूत्र, त्यो एउटै मात्र राज संस्था मात्रै हो। त्यो राज संस्थालाई फ्याँक्नु भनेको देशको यो माला त्यहाँ अहिले देख्नु भएको छ, पृथ्वीनारायण शाहको तस्बिरमा माला लगाएको, त्यो एक ठाउँमा एउटा धागो चुडाइदिनुहोस्, त्यो गाँसेको फुलका थुङ्गा केही पनि बाँकी रहँदैन। यो त हामी सबैले बुझेको कुरा हो। यही मालाको सूत्रलाई नाच्ने क्रममा विदेशीको चलखेलमा देशमा राजा मास्ने काम हो। कसैले स्वार्थका लागि गरे होला, ती त देश बेचुवा बेइमानहरू भए। तर बेइमानका पछाडि डरले होला, लोभले होला, आशले होला वा प्रलोभनले होला, देशमा मान्छेहरूलाई अलमल अलमल पार्ने काम आज 30 वर्ष भयो यस्तो भएको। 10 वर्ष सङ्गठन बनाउने भनेरै हामी आएपछि हाम्रो कुखुराले आकाशमै फुल पार्छ भनेर पनि हो हो भने। तपाईँको कुखुरा जस्तो हाम्रो कुखुरा होइन, हाम्रो कुखुराले त आकाशमा फुल पार्छ भन्दा पनि हो क्यारे भनेर मान्छेलाई पत्याउने कुरा हो। 4-4 बिघा जमिन दिन्छु भनेको छ हामीलाई, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने हामी नै हौँ भनेर छाती ठोक्यो, हो क्यारे भन्ठान्यौँ हामी। एउटा व्यक्तिलाई 4 बिघा जमिन दिने हो भने तपाईँहरू यहाँ सबै बुजुर्गहरू हुनुहुन्छ, यो नेपाल जत्रो छ आजको दिन मेचीदेखि महाकाली सीमा लागेको नेपाल जत्रो छ, यस्तो 3टा ठुलो नेपाल चाहिन्छ। 3 करोडलाई 4-4 बिघा जमिन बाँडेर एकताल हिसाब गर्नु, सामान्य 9 क्लासको बच्चाले हिसाब गर्न सक्छ। यिनले भने 4-4 बिघा दिन्छु भने हो क्यारे भनेर पत्याए मान्छे। अलिकति त्यति पनि सोच भएन। सोच्ने कोही निस्क्यो भने ए यो त होइन क्यारे, यो त फटा कुरा गरेको छ क्यारे भन्ने निस्क्यो भने तँलाई बढ्दो कुरा बोल्छस्, मारिदिउँ भनेर बन्दुक पड्काइदिइहाल्छ। गाउँ गाउँमा भएन त्यति बेला, यहाँ काठमाडौँमा के भयो थाहा छैन, सहर बजारमा उति भएन क्यारे, यहाँ वरपर काठमा त कस्तोसम्म भयो भने सुरुमा सङ्गठन विस्तारको नाममा यो चाहिँ नि बहु बिहा गर्ने बदमास हो यो, यसलाई चारपाटे मुडेर गाउँ घुमाउनु पर्छ भनेर लगाइदिएर दुईटा श्रीमती हुनेहरूको हालत खराब भयो त्यति बेला। गाउँ घुमाएर बर्बाद पारे हो, आइमाईहरू भित्रभित्रै मक्ख परे हो, ठिक्क भयो यो बेइमान बदमासलाई, ठिकै भयो, मान्छेलाई खुसी लाग्यो। स्कुलको ढोकामा ठ्याक्क 10 बजी बस्ने, 10:15 बजे मास्टरसाहब आएको हो, मास्टरसाहब क्या हो जागिर 10 बजेदेखि खाएको, 10:15 आउने, निकालिदिए यसलाई घोक्राइदिने। ओहो, अभिभावकले हेऱ्यो वाह, 15 मिनट ढिला हुँदाखेरि पनि माओवादीले मान्छे कुट्यो भा, राम्रै गर्यो, सबैले त्यो पनि पत्याए।
गाउँ गाउँमा चाहिँ नि जाँडको घैँटो घोप्ट्याएर बसिन सक्नुभयो, त्यो पनि सबैले पत्याएकै हो। तर उनीहरूले हाम्रो भैरवनाथ रक्सी खान्छन् भन्ने कुरा थाहा पाएनन्। हाम्रो देशमा तपाईँ भैरवनाथ मान्नुहुन्छ भने रक्सी खानुहुन्छ। श्राद्ध गर्दा रक्सी श्राद्ध हुन्छ नेवारको, त्यो बदमास हो र? नराम्रोसँग नखाऊ, रक्सी खाएर श्रीमती नकुट पो भने त रक्सी खानु अपराध होइन नि। समाजमा यस्तो यस्तो उत्पाती कुरा, नचाहिँदो कुरा लगाएर छलछाम गरे, त्यतिले नपुगेर मारिदिन्छु भने एउटा गाउँमा गयो, अर्को गाउँमा त फलानालाई मारिदिएछन् नि, सफाया कार्यक्रम भएछ भनेपछि यो यत्तिकै लगलग काम थालिगयो। त्यो लगलग काम्ने भन्ने कुरा डरपोकले मात्रै गर्ने काम रहेछ भन्ने कुरा आज प्रमाणित भयो। जनताको भोटले अटाई नअटाई गनेरै साध्य नभएको भोट ल्याउने छविलालजी, छविलाल उसलाई उति मन परेन। पुष्पकमल दाहालजी, ओहो दाल भन्यो भने त बाहुन बाहुन गनाउने भयो भा, त्यसकारण प्रचण्ड मात्रै भन्ने, जात छैन। आफैले आफ्नो पहिचान लुकाउने मान्छेले देशको पहिचान सत्यानाश पार्यो, याद गर्नु। म त केशरबहादुर बिष्ट हुँ, यहाँहरू कोही आचार्य हुनुहोला, कोही महर्जन हुनुहोला, डङ्गोल हुनुहोला, राम्रो। आफ्नो पहिचानमा लाज मान्नु अथवा लुकाउनु हुँदैन। म सबको हित गर्छु भन्ने भावना राख्नुपर्छ, त्यो अर्को कुरा। तर मैले नाम फेरेपछि प्रचण्ड चाहिँ साधु हुन्छ र 17,000 मान्छे मार्ने ज्यानमारा कसरी साधु हुन्छ? अनि त्यस्तो मान्छेको पछि लाएर देश बनाउने गफ गर्ने, देशभरि सुरुङ खनेर हिन्दुस्तानको विरुद्धमा लडाइँ गर्ने भनेर सुरुङ खन्न लगाउने, आफू चाहिँ हिन्दुस्तानमा गएर तिमीले जे भन्यो मेरो मालिक तिमी नै हो, त्यही मान्छे भनेर सही गरेर दिने। अनि उहीँबाट यो त हामीले पाल्या मान्छे हो भनेर हिन्दुस्तानीले भन्न थालेपछि यहाँ बल्ल लाज हुन थाल्यो, यो होइन रहेछ नेपाली, नेपाली होइन रहेछ भनेर थाहा पाइन थाल्यो। आफ्नै दलभित्र यो त कुनै पहिचानै नभएको संस्था भयो। आफ्नै सरकार छ, आफ्नै विद्यार्थी लगाएर साझा बसमा ढुङ्गा हिर्काई हिर्काई साझा बस सिद्धियो। यहाँ अलिकति 40-45 को उमेरको दाजुभाइ दिदीबहिनी हुनुहोला, त्यति बेला साझा बस देशभरि चल्थ्यो नि। त्यो साझा बस कसले फुटाएर सिद्धायो भने यिनकै चेला चपेटाले फुटाएर सिद्धायो। साझा बस सरकारी सम्पत्ति फुटाउँदा, टेलिफोनको बुथ फुटाउँदा, सडकको बत्ती फुटाउँदा बहादुरी हुने यस्तो नचाहिँदो संस्कार सिकाए। दाजुभाइ दिदीबहिनी हो, नेपाल र नेपालीका लागि यसको जन्मकालदेखि आजसम्म वर्ग वर्गमा टुटाउने फुटाउने होइन, वर्ग वर्गलाई जोड्ने, वर्ग वर्गलाई एक ठाउँमा ल्याउने, एकले अर्कोको सम्मानको विधि व्यवहार गर्ने काम राज संस्थाले मात्र गरेको छ, अरूले गरेको छैन। त्यही भएर नेपाल बन्दा काठमाडौँलाई जितेको दिन, काठमाडौँ लिएको दिन पृथ्वीनारायण शाहले सबैभन्दा पहिले कुमारी भगवानको पाउमा छोएर पहिले दर्शन गर्न गएको। कुमारी भगवानले आशीर्वाद पृथ्वीनारायण शाहको टाउकोमा हात राखेर आशीर्वाद दिएपछि मात्रै यो नेपाल बनेको छ, याद गर्नुहोस्। त्यसैले कसैले यो नेपाल मेरो मात्रै हो भनेर धाक लाउने कुरा होइन। काठमाडौँका नेवारले नेपाल बनाउन ठुलो मद्दत गरेको छ। त्यसो भएर आज यो देश, यहाँका वैभव संस्कृति, यहाँका सारा कुराहरूको एउटा ओनरसिप भन्छ नि, त्यसको हकदार काठमाडौँका नेवारहरू। पृथ्वीनारायण शाह चाहिँ काठमाडौँ आएर कुमारीको खुट्टा ढोग्न जाने, त्यो के भन्छ चाहिँ नि हाम्रो हिसिला एमीको श्रीमान बाजे चाहिँ आएको भोलिपल्ट यहाँको इन्द्र जात्रा मास दिन जाने। यो नेवार साथीभाइहरूले बुझ्नु पर्यो नि। नेपालको इन्द्र जात्रा इतिहासकालदेखिको इन्द्र जात्रा, नेपालको भोटो जात्रा, आदि अनादिकालदेखिको नेवारको जात्रा मास्ने काम कसले गर्यो? यहीँको नेवार उठेर नजोगाएको भए आज इन्द्र जात्रा बाँकी रहँदैन थियो। त्यसकारण नेवारी समाज धन्यवादको पात्र छ। पाटनको नेवारी समाज त्यो मच्छिन्द्रको संस्था र रथ जोगाउन, त्यसको पहिचान जोगाउन धन्यवादको पात्र छ। उनले नगरेको भए म केशरबहादुर विष्टले गर्ने काम होइन थियो, मैले गर्न सक्दिनँ। त्यसकारण मैले भने हरेकको पहिचान आफ्नो खालको हुन्छ। मेरा बाबुबाजे खुकुरी बोकेर डाँडा काँडा लड्न हिँडे होलान्, तपाईँका बाबुबाजे चाहिँ यहाँ बसेर मठ मन्दिर देवालय शिवालय यत्र यत्र वैभव संस्कृतिको निर्माता भएको हुनाले आज विश्वमा तपाईँको पहिचान, नेपालको पहिचान यस कारणले भएको छ। सगरमाथा पनि नेपालको, संसारमा 7वटा युनेस्को, अहिले संयुक्त राष्ट्र सङ्घको युनेस्कोले सात सातवटा चिज विश्वको सम्पदा भनेर मानेको 7वटा चिज यही नेपालमा छ। काठमाडौँ, भक्तपुर, ललितपुरका दरबारी क्षेत्रहरू, चाङ्गु नारायण जस्तो क्षेत्रहरू, लुम्बिनी जस्तो क्षेत्रहरू विश्वको सम्पदा भनेर चिनिएको क्षेत्रहरू कसले बनायो यो सबै चिज? यही ज्यानमाराहरूले बनाएको हो। मैले जो संवैधानिक राजा फर्काउने कुरा गरेँ, सनातन पहिचान फर्काउने कुरा गरेँ, सङ्घीयता मास्ने कुरा गरेँ, यो तिनटै कुरा त्यही काङ्ग्रेसले बनाएको त हो नि, यही एमाले बनाएको त हो नि। 47 सालको संविधान भने के हो? आज देश त वास्तवमा त्यसरी बनाएको देश पो देश हुँदो रहेछ। यहाँ सबै दलले मिलेर, राजाले मिलेर बनाएको। हामी अबको नेपाल सबैले मिलेर बनाएको संविधानले नै बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे। यो संविधान च्यात्नै पर्छ, अर्को उपाय छैन। यो संविधान नेपालीले बनाएको संविधान होइन, देशवासीले बनाएको संविधान होइन। तिनवटा बेइमान नेताले कोठामा बसेर यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने भनेर पास गरे, अरू जति सबैले भेडा बाख्रा जस्तो थपडी मारे, त्यति त हो नि। यो 601 जना भने के हो? कस्तो राष्ट्रपतिका बेइमानहरू भने लौ भइगयो, झेले गरेर भए पनि पहिलो चुनाव संविधान सभाको चुनाव तपाईँ हामीले डरले, मायाले, रिसले 4 बिघा दिन्छ भनेर, आकाशमा कुखुराले फुल पार्छ भनेर, जे जे कुराले भनेर भए पनि दियौँ, ल एकताली दियौँ। 3 वर्षको लागि दिएको त काम नगरिकन खाइदिए लुटेर। त्यसपछि हामीले दिया होइन नि। ए अस्ति एकपटक हो हाम्रो काम सकिएन, अर्को एकताली हामी फेरि खान्छौँ, ल जा फेरि खाइदियो बा, तपाईँ हामीले दिया हो। फेरि चाहे त्यो कुखुराको फुल आश गरेरै दिया भए पनि एकताली दिया हो, दोस्रो पटक त दिया होइन। के हो भन्नुहोस् त? आफै घोषणा गरे संसद म आफै भएँ भने नेपाली जनता सोझा हो बा भने त्यो पनि पत्याए। 10 वर्ष लगाए अनि त्यो पनि सिद्धिएन। नसिद्धिएपछि सही गराए। आज 72 को संविधान यदि आफूले इमान्दारीपूर्वक गरेको भए, हिजो अस्ति फेसबुकमा हो कि कतातिर मैले पढ्दै थिएँ, एउटा वकिल साहबले हो कि क्या हो अहिले मलाई सम्झना भएन, उहाँले बडो मार्मिक प्रश्न गर्नुभएको थियो। के प्रश्न गर्नुभयो भने 72 को संविधान कसले बनायो? अरूले को कोले बनायो मलाई थाहा छैन। एउटा बनाउने प्रमुख मान्छे चाहिँ त्यो पूर्वको चाहिँ लिम्बू, त्यो के अरे त्यो सुभाष नेम्बाङ भन्नेले पनि बनायो। किनभने त्यति बेला ऊ संविधान सभाको सभामुख थियो। सभामुख नै प्रमुख मान्छे हुन्छ यस्तोमा।
त्यो सभामुखले बनाएको। आज त्यो सभामुख कागती निचेरे जस्तो मुख लाएर चुपो लाएर मञ्चमा बसेको छ बा। यो संविधान मासिएकोमा सबैभन्दा ठुलो पीर लाग्नुपर्ने मान्छे त्यो सुभाष नेम्बाङ होइन भने, त्यो रामवरण यादव होइन सभा राष्ट्रपति। खोइ रामबदन यादव कता हुनुहुन्छ? उसले त अहिले सडकमा म उफ्रिया जसरी उफ्रिएर बौला भएर कराएर हिँड्नु पर्थ्यो। यो जनताले बनाएको यस्तो असल संविधान बिगारे बा भनेर कराउनु पर्ने मान्छे को? त्यो कराउनु पर्ने मान्छे रामवरण यादव राष्ट्रपति, यो सुभाष चन्द्र नेम्बाङ। यो संविधान बनाएर रुनुपर्ने मान्छे को? नेपाली काङ्ग्रेस, जसले 47 सालको त्यो सन्त नेता, त्यहाँभन्दा त्यागी मान्छे अर्को खोजेर पाइन्छ नेपालमा आजको दिन? त्यस्तो त्यागी नेता, आफ्नै नेता, आफूले बाउसर मानेको खुट्टा ढोगेको नेताले बनाएको संविधान एक ट्वाक एक छाकमा बेच्दियो नेपाली काङ्ग्रेसले। यो भोट किनबेच हुन्छ नि एउटा चुरोटमा एक छाकमा भने जस्तै नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईजीले बनाउनु भएको यत्रो ऐतिहासिक काम बेच्दियो, एमाले बेच्दियो। हामी चाहिँ होइन यो गलत भयो, यसलाई फर्काउनु पर्छ भन्दैछौँ। फरक यति हो।